नमुना सदरमुकाम निर्माण स्थल भित्र रहेका विभिन्न रहस्यहरू, जुन रहस्य तपाईसम्म ल्याइ पुर्याइएको छैन, तपाईलाई जानकारी गराइएको छैन अथवा थाहा दिइएको छैन, बताइएको छैन।
कसैले मनम त्यहाँ लगाइदिए होलान् कुरा कि उनीहरूले वन अतिक्रमण गरेका छन्, त्यति बेला हामीलाई सिडिओ कार्यालयसम्म चाहिँ बोलावट भयो।
अस्ति डोजरले पनि अब के अरे तोछहरू खनेर नजिकै ल्याइदिइसक्नु भएको छ। हामीलाई चाहिँ एकदमै पिर छ।
त लास्टमा गर्दा गर्दा अहिले त आखिर हामीलाई नै उठीबासी गराउने एउटा अवस्था भयो।
यो चाहिँ यो गर्न हामी दिँदैन, कहिले पनि कदापि दिँदैन।
त्यसको लागि त सम्बन्धित निकाय कहाँ हो, कसलाई झकझक्याउने हो, कसलाई भन्ने हो, पुग्नु पर्यो नि त।
खनेर देखाऊ अहिले हाम्रो सामने यो जनताको सामु माझमा देखाएर खनेर देखाऊ अनि तिमीले थाहा पाउँछौ, हामीले थाहा पाउँछौँ।
हाम्रो सेवा सुविधाको लागि बनिरहेको यी सरकारी कार्यालयहरूले के गरे चित्त बुझ्ने हो त? तपाईँहरूको चित्त चाहिँ
अब एउटा सुन्नुहोस्, त्यो विषयमा पनि मान्ने र नमान्ने भन्ने कुरा पनि
त्यसको चाहिँ संरक्षकत्व अभिभावकत्व हाम्रोमा हुनुपर्छ। किनभने
सर्वे हुँदाखेरि चाहिँ हामीलाई थाहा छैन, पर्दैन भनेर भनिरहने अहिलेसम्म, अनि अहिले खन्न पाइन्छ, हामी त दिँदैनौँ, किमार्थ रूपमा दिँदैन। के गर्नुपर्छ हामी गर्छौँ, त्यही हो हामीले भन्ने कुरो।
नमुना सदरमुकाम निर्माण स्थल भित्र रहेका विभिन्न रहस्यहरू, जुन रहस्य तपाईसम्म ल्याइ पुर्याइएको छैन, तपाईलाई जानकारी गराइएको छैन अथवा थाहा दिइएको छैन, बताइएको छैन। निर्माण त हुँदैछ, करोडौँ अरबौँको निर्माण यहाँ हुँदैछ, ठुला ठुला भवन बन्दैछ भनेर देखाइँदैछ। यद्यपि यहाँभित्र बनिसकेका संरचनाहरूलाई कसरी मासिँदैछ, कसरी तिनीहरू मासेर फेरि लाखौँ रुपियाँको लगानी, वर्षौँदेखिको मेहनतमाथि पानी फेर्ने काम गरिँदैछ, त्यो कार्यहरू रोकिनुपर्छ। हामीले यो भनिरहेका छैनौँ कि नमुना सदरमुकाम बन्नु हुँदैन, यो भनिरहेका छैनौँ। कदापि पनि तपाईँहरूको मस्तिष्कमा यो नपरोस्, भन्नुपर्छ। तर भएका बनिसकेका संरचनाहरूको संरक्षण गरेर बनाइनुपर्छ। यहाँका जनताले, यहाँका किसानहरूले मेहनत गरेर बनाएको चाहे बगैँचा होस्, चाहे सानो पाटी पौवा किन्न होस्, चाहे मन्दिर होस्, चाहे गुम्बा होस्, चाहे मस्जिद होस्, त्यो बचाइनुपर्छ। हाम्रो माग यति नै हो। यसै सिलसिलामा एउटा अर्को रहस्योद्घाटन तपाईँहरूको माझमा हामी गर्दैछौँ। नमुना सदरमुकाम निर्माण क्षेत्रभित्र नै वर्षौँदेखि करिब 1 बिघाभन्दा धेरै क्षेत्र ओगटेर यहाँ बगैँचाभन्दा पनि सुन्दर परिदृश्य त्यो निर्माण गरिएको छ। यहाँका जनताहरूले लगानी गरेर यहाँ फलफुलका बोटहरू रोप्नु भएको छ, यहाँ फुलहरू छ। यो क्षेत्रलाई साँच्चै नै उत्पादनमुखी पनि उहाँहरूले बनाउनु भएको छ। तर निर्माण भइरहेको नमुना सदरमुकामले सायद यो स्थानलाई मासेर यहाँ पनि कङ्क्रिटका भवनहरू बनाउने योजना बनाइरहेको छ। पहिले यस क्षेत्रका बासिन्दाहरूको त्यो आवाजलाई तपाईँसम्म पुर्याउने जमर्को गर्दैछु। के भन्नुहुन्छ, कसरी चाहिँ यो बनाइयो, यो संरचनाहरू निर्माण गरियो? पहिले हामी स्थानीयका कुरा सुन्छौँ, उहाँहरूको माग के छ, उहाँहरू के चाहनुहुन्छ, उहाँहरूको कुरा सुन्छौँ। त्यस पछाडि सम्बन्धित निकायसँग गएर जवाब पक्कै खोज्नेछौँ। मैले सरस्वती, अब यहाँ धेरैजना हुनुहुन्छ, मैले सरस्वती सबैको परिचय लिन्छु है त, पहिले एक एक गरेर। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम हुमप्रकाश उपाध्याय।
यहीँको हुनुहुन्छ, वडा नम्बर 3 को वासी होइन?
यतिको वासी।
मेरो नाम भगवती महतो, म यहीँ बस्छु।
मेरो नाम मन्जु थनेत, वार्ड नम्बर 3 बस्छु।
मेरो नाम देवकुमारी महतो, वार्ड नम्बर 3, सृजनशील टोल हाम्रो बसोबास।
नमस्ते, मेरो नाम गुणकुमारी महतो, म वार्ड नम्बर 3 मा बस्छु।
मेरो नाम अमृता महतो, म यसै सृजनशील टोल काउसती 3 मा बस्छु।
नमस्कार, मेरो नाम जोगमाया महतो, म काउसती 3 मा बस्छु।
नमस्कार, मेरो नाम लक्ष्मी थापा, म काउसती 3 मा बस्छु।
नमस्कार, मेरो नाम धनमाया गुरुङ, काउसती 3 मा बस्छु।
नमस्कार, मेरो नाम सीता महतो, म यसै काउसती 3 को।
नमस्कार, मेरो नाम महिमा थनेत, म यही काउसती 3 को बासिन्दा।
नमस्कार, मेरो नाम अमृता देवी महतो, म सृजनशील टोलको काउसती नम्बर 3 को।
नमस्कार, मेरो नाम सुस्मिता थनेत, म काउसती 3 यसै बासिन्दा हुँ।
नमस्कार, मेरो नाम गङ्गा चौहान हो, म काउसती 3 यही टोलको बासिन्दा हुँ।
नमस्कार, म धर्मराज महतो, यसै श्री कुमारवर्ती माई थारू गुठी संरक्षणका एउटा अध्यक्ष हुँ।
म हेमराज महतो, घर कावासोती 9 र यस श्री कुमारवर्ती माई थारू गुठी संस्थाको म संस्थापक अध्यक्ष।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई सबैलाई परिचयको लागि। म सुरुमा संस्थापक अध्यक्षतिरै हो है, किन भन्दा बस्नु सर, तपाईँलाई जसरी यो स्थापना गर्दाको लागि गर्ने क्रममा जुन सङ्घर्ष तपाईँले बेहोर्नुभयो, त्यो अरूलाई भन्दा तपाईँ आफैलाई अनुभव बढी पनि होला। त्यसैले म पहिले तपाईँको कुरा लिन्छु। जस्तै तपाईँहरूले यो यहाँनिर स्थापना कहिले गर्नुभयो, कसरी गर्नुभयो, कुन कुन सेक्टरमा गएर यसलाई दर्ता प्रक्रिया पनि पक्कै पुरा गर्नुभएको छ होला, के के गर्नुभयो, मलाई सरस्वती यसको स्थापनाकालीन इतिहास कहानी त्यो चाहिँ बताइदिनुहोस् न।
हस्, धेरै धेरै धन्यवाद हाम्रा अत्यन्त प्रगतिशील मात्र नभएर होनहार पत्रकार दीपेन्द्र राज रेग्मीज्यू, उहाँले धेरै यस्ता समस्याहरू उठान गर्नुभएको छ। त जहाँसम्म यो कुमारवर्ती थारू माई गुठी संरक्षण संस्था जो नामाकरण यहाँलाई थाहा छ, यो नवलपुर बेल्टको थारूहरूको सबैभन्दा ठुलो धरोहरको रूपमा, देवताको रूपमा, देवीको रूपमा पुज्दै गरिएको कुमारवर्ती जुन देवचुली डाँडामा पर्दछ, त्यसैको नामाकरणबाट यहाँ तत्कालीन अवस्थामा कावासोती गाविस हुँदा कावासोती गाविस र शिव मन्दिर गाविसको वडा नम्बर 2 3 नै अहिले के अरे नगरपालिका हुँदा 3 भयो, त्यतिखेर 1 शिव मन्दिर 1, गुड, शिव मन्दिर 1 र तत्कालीन कावासोती गाविस वडा नम्बर 6 का थारू समुदायहरू मिलेर र त्यहाँका अग्रज बुद्धिजीवीहरूसँग सल्लाह लिएर हामीले के गर्यौँ भने हाम्रो यो यसलाई जाखड पनि भन्छौँ, यसलाई गुठी पनि भन्छौँ।
3, वडा नम्बर 3, वडा नम्बर 6 थियो, त्यसपछि 1।
जाखड भनेको हाम्रो थारू भाषामा सर, अनि यो गुठी भनेको हाम्रो खस भाषामा यस।
खस भाषामा, नेपाली भाषामा।
र यो पहिला कावासोती 6मा थियो, त्यसको त्यहाँ अनि त्यसलाई पर्याप्त जग्गा नभएको कहिलेकाहीँ हामीले जस्तो वैशाखमा हामीले के गर्छौँ भने जखोड बार्ना गर्छौँ, अनि भदौमा चाहिँ हरिहरी धुपेरी बर्ना गर्छौँ, त्यसै गरेर मक्सिरमा चाहिँ लेरुई बर्ना गर्छौँ। यी हाम्रा चाहिँ देवी देवताहरूलाई सम्झिने ती पर्वहरू चाडहरू हुन्। त त्यसले गर्दाखेरि जनसङ्ख्याको चाहिँ चाप वृद्धि हुँदै जाँदा यसले हामीले के देख्यौँ भने यसलाई अन्यत्र कतै गएर यसलाई स्थापना गर्नुपर्छ भन्ने म ती अहिले पनि कोही दिवङ्गत भइसक्नु भएका छ ती हजुरबुवा बुवाहरूलाई सम्झिँदै र यहाँ अहिले पनि समाजसेवी यहाँ जिउँदै हुनुहुन्छ, उहाँहरूको चाहिँ सरसहयोगबाट यो जङ्गल क्षेत्रभित्र रहेको हामीले जङ्गललाई अतिक्रमण नगरिकन यहाँ खास गरिकन यहाँ सबैको संरक्षकत्व हुने गरी यसलाई तारबार गरौँ। तारबार गरेर यसले भोलि भविष्यमा हाम्रो एकातिर थारू जातिको पहिचानको साथसाथै यो नेपाल सरकारको अधीनस्थमा रहेको यो जङ्गल क्षेत्रको पनि के हुन्छ, यसको चाहिँ रोकथाम हुन्छ। मात्र जस्तो पशुपन्छी अनि चराचुरङ्गी यी सबै के हुन् त, यी प्रकृतिका पर्यायवाची शब्द हुन् र यी प्रकृतिमा क्या रम्न पाउनुपर्छ र हामीले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि हामीले यहाँ भएका जुन ढलापडा चाहिँ रुखहरू थिए त्यसलाई चाहिँ व्यवस्थापन जङ्गलको तर्फबाट वन कार्यालयले नै गर्यो। त्यसपछि यहाँ उजाड भएको जङ्गललाई पनि हामीले यहाँ देख्नुहुन्छ, रुद्राक्षको बोट छ, केराको छ, आँप छ, लिची छ, कटहर छ, अम्बा छ, त्यसै गरी थुप्रै किसिमका फलफुलहरू हामीले यहाँ चाहिँ वृक्षारोपण गरेर यसलाई हामीले तत्कालीन अवस्थामा करिब चाहिँ 3 बिघाको योजनामा हामीले गरेका थियौँ। अब अहिले मलाई लाग्छ पुग नपुग, किनभने यो नमुना सदरमुकाममा बन्ने क्रम जुन यो अहिले चाहिँ अहिलेको वर्तमान चाहिँ व्यवस्था अनुसार भइरहेको छ, त्यसले हामीलाई बेला बेलामा टर्चर भन्दा पनि यही गत मङ्सिरमा हामीले देख्यौँ कि यसलाई डोजर लगाउने चाहिँ यहाँको चाहिँ यो ठिक छ, एउटा सहरी विकास हुनुपर्छ। यहीँनिर हामीलाई चाहिँ एउटा गर्वको के छ भने हाम्रो सदरमुकाम यहाँ बनिसकेपछि हाम्रा आवाजहरू बुलन्द गर्ने हजुरहरू जस्तै पत्रकारले त्यो कुराहरू लगिदिनुहुन्छ भन्ने पनि मैले चाहिँ एउटा आशा र अपेक्षा लिएको छु। किन भन्दा यहाँले इतिहास सोध्नुभयो, त्यति बेला 62-63 को जनआन्दोलन हुँदाखेरि हामी जनआन्दोलन केही साथीहरू जनआन्दोलनमा सहभागी हुनुहुन्थ्यो, केही साथीहरू आएर चाहिँ यसलाई हामीले यसरी क्षेत्रफल निर्माण गर्दाखेरि यसले भविष्यलाई पनि हामीलाई इङ्गित गर्छ र यहाँ धेरैले चाहिँ यो सरोकारको विषय राख्न सक्दछन्। यहाँहरूले देख्न सक्नुहुन्छ नवलपरासी जिल्लाभरि यहाँ थुप्रै किसिमका यस्ता गुठीहरू छन्, संस्थाहरू छन्, तर यतिको हराभरा र यतिको सुन्दर हरियाली पावन मनोरम हुने चाहिँ स्थल यहाँ कमै पाउनुहुन्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र मलाई अर्को कुरा यहाँनिर के जोड्न मन लाग्यो भने सरसँग के जस्तो त्यति बेला यहाँ एकजना लेडिज सिडिओ हुनुहुन्थ्यो कल्पना श्रेष्ठ, उहाँ यो कुरा कहिले दायाँ बायाँ गर्दा कसैले भनौँ त्यहाँ लगाइदिए होलान् कुरा कि उनीहरूले वन अतिक्रमण गरेका छन्। त्यति बेला हामीलाई सिडिओ कार्यालयसम्म चाहिँ बोलावट भयो। त्यसपछि हामी गयौँ, गएर हेर्न सक्नुहुन्छ, स्थल चाहिँ त्यहाँ अध्ययन गर्न सक्नुहुन्छ। हामीले कुनै बोट बिरुवा मासेका छैनौँ, बरु हामीले चाहिँ थप बोट बिरुवा लगाएका छौँ। जस्तै यहाँ महिला दिदीबहिनी हरू हुनुहुन्छ, उहाँ कहिलेकाहीँ अदुवा खेती गर्नुहुन्छ यही भित्र हेर्नुहोस् है सर, अनि त्यसपछि लसुन भयो, यस्तै यस्तै माने घरेलु चाहिँ उत्पादनका चाहिँ चिजबिजहरू पनि यहाँ उत्पादन गर्नुहुन्छ। त्यस्तै बजार योग्य चाहिँ फलफुलहरू चाहिँ बेचबिखन गर्ने हाम्रो मात्र आय स्रोत त्यति हो सर, अरू केही छैन दायाँ बायाँ। हामीले भर्खरै मात्र चाहिँ यो अहिले वडा नम्बर 3 को चाहिँ वडा अध्यक्षज्यूको चाहिँ करकमलबाट हाम्रो पहलबाट उहाँले 15,000 रुपियाँ चाहिँ निकासा गरिदिनु भएको छ। हामीसँग भएको चाहिँ मौजुदा रकम मात्र चाहिँ 15,000मा पनि कति 300 रुपियाँ कर तिरे 14,700 रुपियाँ अहिले खातामा आएको छ। त्यति हो हाम्रो आय स्रोत।
यो गुठीलाई पछिल्लो समय आएको पैसा भयो।
हजुर
अब हाम्रो समग्र सवाल भनेको यहाँ यति राम्रो संरचना तपाईँहरूले बनाउनु भयो, 20औं वर्ष यसमा तपाईँहरूले लगानी गर्नुभएको छ, यो समुदायले लगानी गरेको छ। तर अब पछिल्लो समय नमुना सदरमुकाम निर्माण स्थल बन्दै गर्दा यसलाई पनि एक त आफ्नो त्यो वालभित्र, बाउन्ड्री वालभित्र पार्ने एउटा योजनामा त्यो देखियो भने दोस्रो तपाईँहरूले बनाइसकेको अथवा उमारेको यिनै बोटहरू पनि यहाँ मासेर यहाँ कङ्क्रिटका अन्य भवनहरू बनाउने जस्तो योजनाहरू त्यो देखियो। तपाईँहरूले यसबारेमा के थाहा पाउनु भएको छ, के सुन्नु भएको छ, तपाईँले जानेको कुरा?
हजुर, धेरै धेरै धन्यवाद। म त्यसैमा जोड्दै थिएँ, यहाँ अहिले मैले अघि नै पनि उद्घोष गरिसकेको छु, नमुना सदरमुकाम बन्नु आफैमा चाहिँ मलाई लाग्छ त्यो अन्याय होइन। नमुना सदरमुकाम यो जिल्लाको लागि बन्नुपर्छ र कावासोतीमै बन्नुपर्छ भन्ने धेरै पहलहरू भए। त्यसमा थप कुरा मैले के मात्र जोड्न खोजेको भने यसले नमुना सदरमुकाम बन्दै गर्दाखेरि हाम्रो यो संस्थालाई कुनै पनि किसिमको एक इन्च चाहिँ क्षति हुनु भएन, चाहे त्यो यो बोट बिरुवाको होस् वा अथवा हामीले तारबार गरेको जुन जति चाहिँ हामीले चाहिँ चर्चिएको जुन छ क्षेत्रफल छ त्यसमा हामीले कदापि चाहिँ त्यसलाई चाहिँ यो जङ्गल क्षेत्र हो भनेर उहाँले अतिक्रमण गर्न पाउनुहुन्न र उहाँले बिना सूचना हामीलाई कुनै पनि किसिमको चाहिँ उहाँले डर त्रास धम्कीको वातावरण सिर्जना गर्नु हुँदैन भन्ने कुरा हाम्रो छ। र मलाई लाग्छ यसका लागि हामी सबै यहाँका सबै आदिवासीहरू र यहाँका जुन जति पनि यहाँ रैथानेहरू छौँ उहाँ सबैले यसलाई माया गर्नुभएको छ र यहाँसम्म यहाँ सम्पूर्ण पत्रकार साथीहरूले पनि माया गरिदिनु हुनेछ र आवाज पुर्याइदिनु हुनेछ कि अब यो क्षेत्रलाई एउटा छुट्याएर मात्र उहाँहरूले आफ्नो चाहिँ कङ्क्रिटका चाहिँ भवनहरू अथवा चाहिँ आवश्यक चाहिँ उद्योग निर्माणहरू गर्न सक्नुहुनेछ भन्ने त्यसमा बरु हामीले साथमा साथ काँधमा काँध हैँमा हस्ते गर्नेछौँ। तर यो क्षेत्रलाई उहाँहरूले एउटा गुठी हो, एउटा संस्था हो, यो संस्थालाई हामीले मिच्न हुँदैन, त्यसमा पनि आदिवासीहरूको यो संस्था हो भनेर पक्कै पनि उहाँहरूले यो कुराहरू मनन गरिदिनु हुनेछ र त्यसका लागि कुन कुन प्रक्रियाबाट जानुपर्छ, कहाँ कहाँ प्रोसेस गर्नुपर्छ भन्ने त्यसका लागि हामी तयार छौँ।
जस्तै अब अहिले यहाँ निर्माण भइरहेको थोरै अगाडिपट्टिको वाल त्यो निर्माण प्रक्रिया नै रोकिया रहेछ, तपाईँहरूकै कारणले रोकिएको हो कि अन्य केही हो?
नै त्यो यस्तो छ सर, अब हाम्रो चाहिँ त्यो निर्माण जुन वालिङ
जस्तै तपाईँहरूले यहाँ यो बनाइसकेको यो संरचना छ नि, यसलाई हटाइहाल्नुहोस् तपाईँहरूले भनेर भनिएको छ निर्माण पक्षबाट अथवा यो नमुना सदरमुकाम निर्माणको कुनै कम्पनीबाट अथवा यहाँको चाहिँ सहरी विकासबाट तपाईँले यो संरचना हटाइहाल्नुपर्छ, अब हामीले चाहिँ यहाँ आफ्नो संरचना बनाउँछौँ भनेर भनिएको छ?
नै त्यस्तो त भनिएको छैन। यसो हेर्दाखेरि जुन अस्ति नगरपालिकाले 35 दिने सूचना गर्यो नि, जुन यसैसँग मैले जोडेँ, जुन 8 नम्बरीमा भएको पूर्जा नभएको अथवा होइन त्यस्तो चाहिँ सूचनाहरू हामीले पनि अध्ययन गरिरहेका हुन्छौँ। तर कुनै पनि आधिकारिक निकायबाट यो चाहिँ संरचना भत्काइहाल्नुहोस्, यहाँबाट उठाइहाल्नुहोस्, तपाईँको जे छ जस्तो छ त्यो चाहिँ यहाँ गर्न पाउनुहुन्न, त्यस्तो निषेधाज्ञा जारी गरेको चाहिँ त्यस्तो खबर छैन। र जहाँसम्म यो वालको कुरा उठाउनु भयो, यो मात्र नभएर हामीले सुन्नमा आएको के भने त्यताबाट तोस निकासी गरेर त्यसपछि खोलामा लैजाने र पहिला यो पूर्वबाट ल्याउँदै गर्दाखेरि अनि त्यसपछि यो संरचनाहरू चाहिँ नतोडिकन त्यसपछि यो हाम्रो संरचना जस्तो यो वालिङ भइरहेको छ, मलाई लाग्छ यो हसौरा जाने पुरानो बाटो हो, सापकोटा सरलाई पनि थाहा, सबभन्दा पुरानो बाटो यो हसौरा जोड्ने, त्यहाँसम्म हामीले देखिरहेका छौँ। यता किन चाहिँ स्थगित भयो भन्दाखेरि यहाँ पहिला त्यो खोलाको निकासी चाहिँ बाटो हैन पुरा निर्माण गरेर बल्ल यतातर्फ आउने र यो हाम्रो चाहिँ जुन अहिले हामी बसिरहेका छौँ यो परिसर, यो परिसरभन्दा अगाडिबाट चाहिँ यो वाल जान्छ भन्ने कुरामा हामी ढुक्क छौँ र यसरी नै हामीलाई चाहिँ यो बाहिरी भन अपुष्ट समाचारमा यसरी हामीले बुझ्नमा ल्याएका छौँ।
भनेको ठ्याक्कै नमुना सदरमुकाम निर्माण स्थलको तर्फबाट अथवा त्यो कुनै पनि समितिको तर्फबाट तपाईँहरूलाई यसको व्यवस्थापन गर्नुहोस् है अथवा हामीले यसलाई यसरी यहाँ भवन बनाउँदैछौँ है भनेर भनिएको चाहिँ छैन।
छैन छैन
हुन्छ। अब यहाँनिर मैले धेरै महिला दिदीबहिनीहरू पनि देखेको छु, मैले उहाँहरूलाई पनि विशेष रूपमा जोड्न चाहन्छु। विशेष गरी अलिकति पाको उमेरको पनि मैले आमालाई देखेँ। सिम्पल तपाईँलाई चाहिँ के थाहा छ, यहाँ वृक्षारोपण गर्दै गर्दा तपाईँ आएर वृक्षारोपण गर्नुभएको हो कि होइन, तपाईँलाई अनुभव छ कि छैन यी कुराहरू?
हो, यहाँ हाम्रो थारू गुठीको सबैजना दिदीबहिनी मिलेर हामी मिलिजुली गऱ्यो भने आफ्नो गुठी राम्रो बनाऊँ, हराभरा बनाऊँ, आफ्नो गुठीलाई राम्रोसँग संरक्षण गरौँ, यही हो हाम्रो धारणा।
अब जस्तै यहाँबाट तपाईँले केही आम्दानीको स्रोतहरू अथवा आम्दानीको बाटोहरू बनाउन सक्ने देख्नु भएको या लिनुभएको, 1-2 रुपियाँ लिन सक्ने आधारहरू देखेको केही पाउनु भएको छ?
अलिअलि त हुन्छ, फलफुल बेच्यो भने रहेछ भने केरासेरा हुन्छ, लिचीहरू हुन्छ। अब चौकीदार राखेछौँ, त्यो चौकीदारलाई पनि तिर्न पर्यो हामी।
भनेको यो संरक्षण गर्नको लागि चौकीदार हुनुहुन्छ एकजना, त्यसको लागि चाहिँ नि खर्च पर्चको व्यवस्था गुठीले गर्छ होइन? हुन्छ। विशेष गरी थोरै म तपाईँलाई जोड्न चाहेँ, तपाईँहरूले यति मेहनत गरेर यो संरचनाहरू निर्माण गर्नुभएको छ, अब यसलाई नै फेरि मास्ने जस्तो कुराहरू बाहिर सुनिरहेको छ। सिम्पली तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, आफ्नो धारणा के छ तपाईँको?
नमस्कार, मेरो धारणा चाहिँ सकेसम्म यो काउसती सदरमुकामले जुन हाम्रो यो बाउन्ड्रीभित्र चाहिँ हाम्रो यो संरचनाहरू जति पनि छन्, यो थारू गुठी मात्रै नभएर हाम्रो उतापट्टि हामीले कति मेहनत गरेर अब एउटा भवन पनि बनाएका छौँ होइन। त्यो भवन लगायत हाम्रा यिनी मन्दिरदेखि लिएर पाटी पौवा, मठ मन्दिर, पाटी पौवा सबै संरक्षण होस् भन्ने चाहन्छौँ।
जस्तै उतापट्टि भएको भवन भनेको चाहिँ के हो?
त्यो चाहिँ हाम्रो महिला भवन छ, हाम्रो सामूहिक छ कि
के नामको महिला, त्यो दर्ता भएको समूहको हो कि सामान्य?
मिलिजुली आमा क्लबले बनाएको हो, तर महिला के अरे मिलिजुली होइन।
क्लबले सबैको हितको लागि बनाएको हो कि त्यो।
के गरिन्छ त्यो भवनमा खास?
त्यो भवनमा चाहिँ हामीले बैठकहरू बस्ने, त्यो गाउँमा केही भयो भने जस्तै हुन्छ नि कार्यक्रमहरू, हजुर हजुर, सामाजिक भेला हामीले त्यहाँ गरिन्छ।
भनेको सामाजिक भेला चाहिँ विशेष गरी त्यहाँ गरिन्छ।
त्यहाँ चाहिँ त्यो बनाउन चाहिँ हामीले धेरै मिहिनेत गरेको छौँ, पहिल्यैबाटको हो। त्यो चाहिँ भत्काउनु भएन भन्ने हाम्रो कुरा हो।
लगभग कति लगानीको होला?
त्यसमा त्यति बेला पनि दाइ 6-7 लाखको लगानी थियो क्या, होइन
हाम्रो त
बढी लगानी छ, बढी लगानी छ।
बढी थियो, कम छैन, किनकि हामी धेरै मिहिनेत गरेर बनाएका छौँ।
भनेको श्रमदान चाहिँ जनताहरूले गरियो, नगदकै हिसाब गर्दा पनि
जनताले होइन सबै
त्यो सब
लाखौँ लगानी छ
हामी आफैले आर्थिक उठाएको, हामी आफै लगानी सबै हाम्रै गरेको।
चन्दा
गाउँलेहरूले नै।
अब हामीले छुट्टै बनाउन हाम्रो ठाउँ छैन, यति यति जग्गा छ, कसले दिन्छ र हामीलाई, किन्न हामीसँग क्षमता छैन।
भनेको तपाईँले सामूहिक कार्यहरू पनि जस्तै विवाह व्रतबन्ध हुन सक्यो, घरमा केही पनि कार्य हुन सक्यो, त्यहाँ गर्न मिल्छ, त्यहाँ गर्ने हो भन्ने हिसाबले त्यो योजनाबद्ध हिसाबले चाहिँ त्यो भवन बनाइयो होइन, भन्न खोजेको त्यो हो।
हजुर हजुर
ठिक छ, अब त्यसलाई पनि बचाउनु पर्यो। अहिले के छ त्यो नमुना सदरमुकाम निर्माणभित्रै पर्ने भनेको छ?
हजुर,
अहिले त त्यस्तै छ नि, त्यहाँ नजिकै आइसक्नु भयो।
एकदम त्यस्तै छ,
अस्ति डोजरले पनि अब के अरे तोछहरू खनेर नजिकै ल्याइदिइसक्नु भएको छ। हामीलाई चाहिँ एकदमै पिर छ कि त्यसको चाहिँ भवनको
भनेको ठ्याक्कै भवनको अगाडिपट्टि तोस खनेर रेडी गरिसकेको छ?
बिचैमा गइरहेछ कि भवनको।
बिचमा गइरहेछ कि ठ्याक्कै
अब त्यो त हामीले अब ए झम्टा पारेर गाडीहरू रोकेर रोडमा कति दुःख गरेर सानो सानो बच्चा घाम पानी नभनिकन त्यो गरे हो नि त।
त्यो भवन पनि बचाइदिनु पर्यो भन्ने एउटा माग हो।
त्यो भवन बचाइ
अब त्यो भवन सँगसँगै अब यो यति राम्रो बगैँचा बनिसकेको, यो अब बिउ रोपेर अब फल फल्ला र खाम्ला भन्ने बेला भएको होइन, यौवन अवस्थाको किशोर अवस्थाको भन्नु पर्यो यो जङ्गलको कुरा गर्दा अथवा यो संरक्षित क्षेत्रको कुरा गर्दा, यो अवस्थामा पुगेको यो किशोर अवस्थामा रहेका यी रुखहरू, यी बोट बिरुवाहरू यसरी काट्ने अथवा यहाँ अन्य संरचना बनाउने जुन किसिमका योजना आएको छन्, अब तपाईँ अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ, के गर्नुहुन्छ त? यो काटिदिन्छौँ नै भनेर मुठी नै ठेल्न आयो भने के गर्नुहुन्छ?
मुठी ठेल्न आयो भने अब सकेको अब हामी पनि अब यहाँका बासिन्दा जनताहरूलाई जुटाएर अब सके हामी अब बिन्ती गरेर हुन्छ कि अब कसरी हुन्छ, अब उहाँले अब एउटा कुनै बाटो देखाउनुहुन्छ भने त्यो अब त हजुरहरूले कागजात लिएर जानुहोस्, कुन कार्यालयमा निकायमा जान पठाउनुहुन्छ त्यहाँ हामी जान तयार छौँ।
त्यसको लागि हामी पछाडि पर्ने छैन। र यसै लगायत अब यो जुन हाम्रो यो जुन गुठी छन् यहाँ हजुरको हाम्रो अब उहिलेदेखि कहिले अब 63 सालभन्दा पहिला यो त सदरमुकाम यो घोषणा गरेको त केपी ओलीले 75 साल वैशाख 5 गते हो।
केही वर्ष मात्रै भयो,
त्यसपछि लगायत उहाँले फेरि यो सदरमुकाम एरिया छुट्याउनु भनेर 75 साल मङ्सिर 5 गते उहाँले फेरि यो एरिया चारैपट्टि सदरमुकाम कति बिघा रहेछ, कति क्षेत्रफल रहेछ भनेर उहाँले नापी लगाउनु भयो।
नापी गर्नुभयो।
फिता पनि खुदमै तानेछु, किला धरी मैले गाडेको छु। त लास्टमा गर्दा गर्दा अहिले त आखिर हामीलाई नै उठीबासी गराउने एउटा अवस्था भयो। तर नेपाल सरकारलाई चाहिँ बिच मध्य जङ्गलमा गैँडा जनावर बाघ भालु बस्ने ठाउँमा पनि पूर्जा बन्न सक्ने, नेपाली जनतालाई अब कुन जमानादेखि अब कमाइ खाएका छन् अथवा जोतभोग गरेका छन्, सुकुम्बासी छन्, अव्यवस्थित छन्, भूमिहीन सुकुम्बासी छन्, उहाँहरूलाई पनि सबैको लागि व्यवस्था गरिनुपर्ने हो के अरे। त्यसपछि लगायत अब हामी अब यो जुन कि मैले ऐन भने यहाँ अब यो यस्तो यस्तो अब सदरमुकाम उहाँले केपी ओलीजीले गरिसकेपछि यस्तो कङ्काड घर बनिसक्यो। कङ्काडभन्दा त 10 गुणा पहिला हामी वर्ष अगाडि हामी गरेका छौँ नि, 20 वर्ष, 10 वर्ष होइन कि 20 वर्ष।
अगाडिदेखि यहाँ वृक्षारोपण गरिरहेको छ। अब यत्रो यत्रो प्रोसेसिङ भइसक्यो, त्यहाँ अगाडि त्यति धेरै भवनहरू बनिसके, अनि यो नापी गरेको पनि आज होइन, तपाईँ आफैले भन्नुभएको छ 75 सालदेखि हो। तपाईँको यो तपाईँहरूले नै संरक्षण गरेको क्षेत्र पनि नमुना सदरमुकामभित्रै पर्छ भन्ने तपाईँलाई थाहा थियो, र पनि आजसम्म चुपचाप चाहिँ किन बस्नुभयो त?
चुपचाप सुन्नु न सर।
थिएन कि यसो म बोलेँ थाहा थिएन, किनकि यो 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 जुन छ नि यो यतातिर चाहिँ आउँदैन भन्ने नै थियो हामीलाई ढुक्क थियो।
त्यसपछि अब
तर अहिले पछि कसरी आयो हामीलाई थाहा भएन। अनि एउटा कुरा फेरि जब राम्रो राम्रो भवन चाहिँ उता बन्ने, बाटो जति उता लिएर जाने, अनि हामीले चाहिँ यहाँ पछाडि पार्ने, जहिले पनि हामी पछि नै हुने। खोला छ यहाँ, डम्पिङ राखेको छ त्यहाँ, हामी चाहिँ गन्धमै बस्ने। अनि त्यसपछि एउटा कुरा फेरि जब त्यो जुन यहाँ यो सदरमुकाममा यो जुन फोहोरहरू जम्मा जम्मा पानीहरू फोहोरहरू जम्मा हुन्छ नि, त्यो पानी चाहिँ हाम्रो यहाँलाई पोखरी गराउने भन्ने यहाँ कुरा आएको छ। त्यस्तो दिन हामी यो चाहिँ यो गर्न हामी दिँदैनौँ, कहिले पनि कदापि दिँदैनौँ।
कदापि दिँदैन, कहिले पनि दिँदैनौँ।
यो चाहिँ
यसमा के छ भने उहाँले त्यो बहिनीले जुन हाम्रो गङ्गाजीले निकाल्नुभयो यो कुरा, यो के गरेछन् भने मङ्सिर 2 गते राति कति बजे उहाँहरूले डोजर ल्याएर बिचबाट ऊ चाहिँ डोजर खनेछ, त्यहाँ हजुरहरूले गएर देख्न सक्नुहुन्छ।
त्यो भनेको यो जति पनि खनिएको छ त्यो रातिमा खनियो।
राति खनेछन्, कसैलाई यहीँ बसेको ऊ उहाँको घर यहीँ छ, उहाँलाई थाहा छैन। राति अनि बिहान पक्क चौदार आएपछि यहाँ ऊ चौदार त्यही चाहिँ चौदार चाहिँ अनि त्यसले के भन्छ भने म ओ हजुर के भयो, ए यहाँ त पुरा गुठीभित्र डोजर लगाएको छन्, पुरा बारसार रुखसुख सब डलाएको छन्, हजुरहरूले गएर निरीक्षण गर्न सक्नुहुन्छ। त्यसपछि अनि के गर्यो भने 2 गते राति गरेर रहेछ, 3 गते फेरि 4 बजीतिर फेरि डोजर लिएर आयो। हामी गाउँले जनता सबै जुटेर हामी त्यो बुझ्दाखेरि के गर्ने रहेछ भने यो बिचबाट घोल बनाएर कुलो लगाएर उतापट्टि हाम्रो गाउँको बस्तीको नजिकै पोखरी बनाउने त्यो फोहोर मैला राख्ने रे, दम्किने।
त्यहाँसम्म
त्यहाँबाट सबैले विरोध गर्ने, कोही अब यहाँ गर्ने त्यहाँ गर्ने, कोही त रिसायो जस्तो भयो। त्यहाँबाट ऊ चाहिँ हाकिम साहब आउनुभएको थियो, उहाँ पनि भाग्नुभयो पछिबाट। ल यो बार चाहिँ हामी बारिदिन्छौँ भनेर भन्यो, बार्दै बारेन। 3 गते कुरो बार्दै बारेन।
अनि त्यस पछाडि तपाईँहरू
त्यस पछाडि म फेरि 2 गते पुस गएँ, उहाँलाई नै भेटेँ, त्यही भित्रै गएँ। त्यहाँ काउन्टरमा ऊ चाहिँ पियोन बसेको रहेछ, मेरो नाम ठेगाना पुरै लेख्यो। त्यसपछि बल्ल भित्र प्रवेश हुन दिए। 4 बजीतिर गएको थिएँ। त्यसपछि के भन्यो भने उहाँले के भन्नुभयो भने ल म भोलि पर्सि म बार्न लगाइदिन्छु भनेर भन्यो। त्यहाँबाट आएन। 4 गते 10 गते चाहिँ अनि म यो बार्न लगाउन लगाएँ। त्यहाँबाट उहाँहरूले बल्ल प्रवेश गर्नुभएको छ, नत्र त पुरा भत्ता भुङ पारिदिएको, पुरा त्यो पोल तोडिदिएछन्, पुरा तरातली
अब यो त एउटा ठेकेदार हो, यहाँ जसले निर्माण गरिरहेछ त्यो त एउटा ठेकेदार हो, एउटा कम्पनी हो। त्यसले ल यो गर है भनेर निर्माण गर है भनेको कामलाई उसले निर्माण गर्ने हो। यससँग हामीले बोलेर यससँग यो नगर भनेर अर्थ केही पनि छैन, किनकि उसले आदेशको पालना गर्ने हो।
आदेशको पाला
अब त्यो आदेश दिने मान्छेसम्म चाहिँ तपाईँहरू पुग्नु भयो कि पुग्नु भएन? मेरो प्रश्न त्यहाँनिर हो।
आदेश दिने हो। यो कुरा अब उहाँले अब त्यो कुरो चाहिँ बताउनु भएन। आदेश कसले दियो त्यो त हामीले माथिबाट यसरी अब कुलो खन्ने यताउता कताबाट खन्ने भनेर अब इन्जिनियरले बतायो, हामी त्यही अनुसारले खन्यौँ। खन्न त खन्नुभयो, जोत्न त जोत्नु, फाड्नु त फाड्नु भयो, तर अर्काले त्यस्तो अब दर्ता भएको साल साल हामी कर तिरिराखेका छौँ। यस्तो अब थारू गुठी भन्ने अब एउटा परम्परादेखि भूमिपुत्र हुन्, उनीहरूलाई चाहिँ नसोधिकन खबरै नदिकन
तपाईँको आफ्नो स्थानीय सरकार, स्थानीय पालिका प्रमुख सँगसँगै यहाँका स्थानीय नेताहरू हुनुहुन्छ नि, अनि उहाँहरूलाई भन्नु भएन तपाईँले नमुना सदरमुकाम बनाउनुको लागि भनेर मेहनत गर्नुभयो, सबै काम राम्रो गर्नुभयो, अनि सँगसँगै हामीलाई पनि उठीबास लगाउने मेसो त त्यो गर्दै हुनुहुँदो रहेछ भन्नु भएन?
त्यो त म बिल्कुल सोधेको भनेको, तुरुन्तै फोन गरेको डोरमनलाई, त्यो त हाम्रो अवधि नै छैन बाबु दाइ, के गर्ने, त्यो त हाम्रो पावर छैन नि, त्यो त कर्मचारी निकायको कुरा हो नि, त्यो हाम्रो निकाय होइन नि।
कसलाई भन्नु? कसलाई? वडा अध्यक्षलाई।
हामी त अब 5 वर्ष त्यो गुल्ट्यो सक्यो, अर्को चुनाव आयो, अर्कोले जित्यो, अर्को पालो आयो, उनीहरूको पालोमा उनीहरूसँग सोध्नुहोस्, हामीसँग केही सरकार छैन। हामी त के भनेका छौँ र के गरेका छौँ र हजुरहरूले जे जे गर्नु हामीले केही भनेको पनि थिएन। अब हजुरहरूले संस्था दर्ता गरिसकेपछि अब हजुरहरूले जे जे गर्नुभएको छ हामीले केही भन्न पनि गएको थिएन। तर आजको दिनमा चाहिँ तपाईँहरूलाई के के गरेका छन्, कहीँ कुलो लगाएको छ अरे, कहीँ बार भत्काएको छ अरे, कहीँ रुख काट्न लगाएको छ अरे, कहीँ ऊ सब यो रुखमा टाँचा लगाएका छन् रे। हामीले आजदेखि जोगाएर आयौँ, आज कति हामी मेहनत गरेर जोगायौँ। त्यो जङ्गलको कङ्काड बनाएर, जङ्गलभित्र कङ्काड बनाएर जुन कि चराचुरुङ्गीले बास लिएको ठाउँमा एउटा रुख त राखेको छैन। त्यो अब यहाँको रुख अब बचिया छ, त्यही पनि अब काट्नु भनेर तम्सिया छन्। अब यहाँको समाजले के भन्छन्,
हामीले यहाँ यस्तो हुँदो रहेछ, हुँदै रहेछ है भनेर हामीले बोलिदिने काम हामीले बोल्छौँ, हामीले बाहिर पब्लिक गरिदिने काम गर्छौँ। यद्यपि तपाईँहरू आफै पनि घरमा बसेर ए यहाँ भत्काइदिएछन् भनेर त त्यसको सोल्युसन भएन। त्यसको लागि त सम्बन्धित निकाय कहाँ हो, कसलाई झकझक्याउने हो, कसलाई भन्ने हो, पुग्नु पर्यो नि त।
त्यो त यस्तो भयो सर। राज्यले अब यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् कहिले पनि भन्ने होइन रहेछ, खालि संस्था दर्ता गर्नुहोस्, दोकान अब एउटा मिठाई यस्तो अलिअलि पेसा गर्नेलाई पनि तपाईँको दर्ता छ कि छैन अनुगमन आउँछ, त्यो पनि तरिका हो त।
जसरी हुन्छ सरकारलाई ट्याक्स तिर चाहिँ भन्ने, तर अपनत्व चाहिँ नलिने।
अब जनताको पिड मर्का चाहिँ यो असहाय गरिब असहाय छ, यो अलि यसो आफ्नो जीविका चलाउनलाई गरेछ भनेर त्यो भावना नसोच्ने रहेछ। खालि दर्तै चाहियो, जे कुरा पनि दर्तै। कतिचोटि मेरो
अनि दर्ता त गर्नु पर्यो, आधिकारिक त बन्नु पर्यो, कागजी प्रमाणहरू पनि जुटाउनु पर्यो, त्यो अलग पाटो भयो कि त्यो त तपाईँहरूले पुरा गरिसक्नु भएको छ।
सुन्नु न,
तपाईँहरूले अब अहिले वर्तमान पछिल्लो समय नगरेको अथवा नदेखिएको कुरा के भएछ त भन्दा नमुना सदरमुकाम निर्माणको प्रक्रियाले यति ठुलो रूप लिइसकेको छ, 30% 35% त भवन निर्माणको काम पनि सम्पन्न भइसकेको छ। अनि यो अवस्थामा आउँदासम्म पनि तपाईँहरूलाई यहाँ पनि बार लगाउँछ अथवा यो क्षेत्र पनि नमुना सदरमुकाम निर्माण स्थलभित्रै पर्छ भन्ने कुरा थाहा नहुनु यो चाहिँ नि अलि अपाच्य नै भयो कि जस्तो लाग्यो कि।
अपाचे भन्दा पनि सर यसो हुन्छ, हामीले नक्सा नदेखेको कुरो एक नम्बर सर्वप्रथम त हामीले नक्सा त हामीलाई आजसम्म देखाएकै छैन। नक्सा त छ हाम्रो गाउँघरको नम्बरी पूर्जाको छ नि, यो सदरमुकामको नक्सा आजसम्म हामीले देखाएको छैन।
देखेको छैन।
तपाईँहरूको यो जुन गुठी थारू जुन यो कुमारवर्तीमा थारू गुठी संरक्षण संस्था तपाईँहरूको यो अथवा तसर्थ बागवानी संरक्षण जुन छ नि, तपाईँहरूको थारूहरूको यो सदरमुकाम एरियाभित्र परेको छ भनेर नक्सा ल्याएर पनि त देखाउनु पर्छ नि, डिटेल त हामीले देखाउनु पर्यो नि। त्यसपछि हामीलाई पनि चेतावनी आउँछ कि अथवा हामी वडामा गएर त्यो चेतावनीको लागि हामीले बाटोको निकास उपाय हामीले अगाडि बढ्ने कुनै विकल्प खोज्नलाई हामीले वडातिर निकायतिर लाग्नु पर्ने अवस्था हुन्छ कि या त वन कार्यालय डिभिजनतिर लाग्नुपर्छ कि या त सिडिओ कार्यालयतिर, उहाँले पनि त बाटो देखाइदिनु पर्यो नि।
ठिक छ, नक्सा त देखाएनन् तर डोजर त ल्याएर देखाइसके त।
जोजर त अस्ति नै 2 गते मङ्सिर राति 8 बजे कति बजे राति जोतेछ नि त, जोत्न त।
भर्खरै ल्याएको डोजर त।
अब जस्तै अब तपाईँको योजना चाहिँ के छ त, कसरी जानुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ त अब तपाईँहरूले चाहिँ
अब हामी त के गर्ने हो र, अब हामीले यहाँ भनेको जस्तो भएन भने हामी आन्दोलन गर्छौँ, सबै गाउँले मिलेर गर्छौँ।
सबै गाउँलेहरू मिलेर।
सकेको त गर्न पर्यो नि, किन हेला गर्ने हामीलाई?
आन्दोलन गर्ने के, कसरी आन्दोलन गर्ने?
अस्ति पनि त्यो 3 गते त आन्दोलनै गरेर रोकेको हो नि त्यो।
थाहा भएन केही कुरा पनि, अनि थाहा हुनु पर्दैन हामीलाई। अनि नत्र त यहाँ त पोखरी बन्नेवाला थियो नि त।
हामी छोड्दैनौँ, मान्दैनौँ। हामीलाई माथिबाट निकायबाट अर्डर आएको छ, हामीले यहाँ खनेरै जान्छौँ भनेर भन्नुभएको थियो। खनेर देखाऊ अहिले हाम्रो सामने यो जनताको सामु माझमा देखाएर खनेर देखाऊ, अनि तिमीले थाहा पाउँछौ, हामीले थाहा पाउँछौँ के हुन्छ भने थाहा पाउनुहुन्छ। यहाँले पनि पछिबाट लास्टमा राम्रोसँग भनसुन गरिदिनु भयो। अनि बल्ल उनीहरू भाग्यो।
भनेको जे परे पनि त्यतिखेर तयार भएर तपाईँहरू जानुभयो, जसले गर्दा रोकियो।
त्यो दिन त माटोले डोजरै जलाइदिन्छु भनेको थियो मान्छेहरूले, पेट्रोल लिन्छ।
केही भन्न चाहनुहुन्छ तपाईँहरू, केही भन्न चाहनुहुन्छ यो विषयमा?
मेरो भरतलाल जोशी,
यहीँ काउसती तिनकै हुनुहुन्छ,
29 सालदेखिको
29 सालदेखि यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ।
ठ्याक्कै घर चाहिँ कहाँनिर यहाँ?
घर चाहिँ अहिले पहिले पुरानो काउसती थियो, अहिले यहाँ सरेका छौँ।
यो एरियालाई खास भन्दा चाहिँ के भन्दो रहेछ?
हामीलाई पहिले चाहिँ यहाँ थारू टोल मात्रै भनिन्थ्यो, खास गरेर चाहिँ पुरानो काउसती, अझ काउसती भनेर मुख्य रूपमा काउसती भनेर चिनिन्छ।
हो,
अहिले चाहिँ पुरानो काउसती, अहिले काउसती भनिन्थ्यो।
उता नयाँ माथि चाप्रे घारीमा बसेको बजार नयाँ काउसती भयो, यो पुरानो काउसती भयो होइन?
माथि त हामीले चाहिँ उसलाई चाहिँ तामागढी, उसलाई चाहिँ हामीले चाहिँ के भन्थ्यौँ भने तामागढी भन्थ्यौँ। तामागढीबाट यहाँ आएपछि हामीले तामागढी भन्थ्यौँ। र पहिले खास म माथि नै थिएँ, जुन अहिले जीवनले चाहिँ फिल्ममा राखेको थियो नि त्यो जग्गा नै मेरो।
हजुर, ओके।
जस्तो कि अब 37 सालमा चाहिँ हामी चाहिँ जन्मसङ्ग्रहमा गयौँ, त्यसपछि जन्मसङ्ग्रहमा बहुदलले हार्यो, निर्दलले जितेपछि हामी 5-7 जनालाई वारेन्ट आएर 37 सालबाट 50 सालसम्म म भूमिगत। त्यसकारण यहाँको सम्पूर्ण थाहा छ। सर्वे गर्दाखेरि हामीले थाहा छैन माघी
सर्वे गर्दा थाहा पाउनु भएन त्यो हामीले मान्यौँ, पछि आएर नक्सा देखाइएन त्यो पनि मान्यौँ, तर हामीले के मान्न तयार भएनौँ भने हाम्रो प्रश्न कहाँनिर हो भने यसरी आएर डोजर लागिसक्दा अब तपाईँहरू उठ्नुपर्ने सवालमा किन चुपचाप घर बस्नुभयो?
नक्सा यसो सुन्नुहोस् है, अब त्यो विषयमा है उहाँहरूले पछि भन्यो यहाँ त केही पनि गर्नु, हामीले त त्यो नाली राख्नुलाई मात्रै हो, सदरमुकामको ऊ छैन पनि भनेर भन्यो। यो कुरो चाहिँ हामी आधिकारिक रूपमा त हामीलाई त थाहा छैन, त्यो इन्जिनियर सिन्जिनियर आएर छैन, हामीले त त्यो निकासको लागि मात्रै हो पनि भन्यो होइन। अनि त्यहाँबाट त्यहाँ गेटको कुरा आयो, गेट छैन। अनि यहाँ चाहिँ खन्दै जाँदाखेरि फेरि यो भवन जान्छ भन्छ, कसरी जान्छ? हामी त दिँदैनौँ, आधिकारिक रूपमा आउनु पऱ्यो नि त। सर्वे हुँदाखेरि चाहिँ हामीलाई थाहा छैन, पर्दैन भनेर भनिरहने अहिलेसम्म, अनि अहिले खन्न पाइन्छ? हामी त दिँदैनौँ, किमार्थ रूपमा दिँदैनौँ। के गर्नुपर्छ हामी गर्छौँ, त्यही हो हामीले भन्ने कुरो। र अहिले पनि कथम ठिक छ, हामीले पनि चित्त बुझाएर, व्यक्तिगत स्वार्थको लागि होइन कि सामाजिक स्वार्थको लागि चित्त बुझाएर ल त नि भनेर उसले चाहिँ स्वतःस्फूर्तले रूपले भन्छ भनेदेखि ठिक छ भन्नुहोस्, मान्न पर्ने त्यो बेला सरसल्लाह गरेर के हुन्छ मानौँला, होइन जबरजस्ती चाहिँ तपाईँले अघि नै भनेको रातारात गऱ्यो भने हामी त गर्दैनौँ त। जस्तो कि बालेनले 150 वर्ष पहिलेको त भत्काएर फाल्यो भने हामी त यिनीहरू जन्मनुभन्दा पहिलेका हौँ नि त। यहाँ त जमिन त कसको होइन नि त, उसको बाउको त होइन। हामी त कति सालले 36 28 सालदेखिको यहाँ बसोबास
अब एकदम समग्रमा निष्कर्षमा भन्नुपर्दा चाहिँ नि यदि नमुना सदरमुकामले यसलाई बलमेच्याइ गरेर तपाईँहरूले जुन चर्चेको जग्गामा जुन किसिमले यो बोट बिरुवाहरू लगाउनु भएको छ, यदि यसलाई मास्नेतर्फ उनीहरू उन्मुख भयो भने चाहिँ तपाईँहरू विद्रोहमा जानुहुन्छ, त्यो एउटा पाटो भयो।
भित्र उहाँ जान्छौँ।
तर उनीहरूको कुरा के पनि आउन सक्ने सम्भावना मैले देखेको छु भने नमुना सदरमुकाम निर्माण स्थलको योजनाभित्र बगैँचाहरू बनाउने, पार्क बनाउने भन्ने पनि त्यो योजनामा छ। अब त्यो पार्क यही ठाउँलाई बनाउने भनेर उनीहरूले योजना गरेर यसलाई वालभित्र मात्र बनाऊँ, तर यसलाई पार्क नै बनाऊँ, यसलाई सुरक्षित नै राखौँ भन्यो भने चाहिँ मान्ने कि नमान्ने?
अब एउटा सुन्नुहोस्, त्यो विषयमा पनि मान्ने र नमान्ने भन्ने कुरा पनि यो हामी यही हाम्रै टोलीले पनि बनाउने भनेको थियौँ। त्यहाँ यो जुन छ नि जङ्गल जम्मै त मासिसके, जम्मै हामी हरिया परिया बनायो हामीले, उताकोले मासिँदै हाम्रो मात्रै हरिया परिया छ। अब हामीले यसरी जानुपर्छ है, हामी गाउँ सल्लाह अरे पार्क बनाउने, के अरे पौडी खेल्ने ठाउँ बनाउने होइन, अथवा के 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 बनाउने हाम्रो योजना छ नि
जस मान्छेलाई घुम्न आउन योग्य ठाउँ बनाउने,
बनाउनेलाई तिमीहरूले, तिम्रो सरकारले अथवा हाम्रो सरकारले एक रुपियाँ पनि नदियोस्, तर हामी खर्च गर्छौँ, बनाउँछौँ पनि भन्दाखेरि उनीहरूले जबरजस्ती एउटा कुरो के हो त भन्दाखेरि अस्ति चाहिँ वन के समिति गठन भयो नि, 500 कतिजनाको छ, उपस्थितमा 250 जनाको भयो अरे उपस्थित कागजमा मात्रै, समिति गठन गर्नेमा 21 जनाको मात्रै।
हामी आफै खर्च गर्छौँ।
यो टोलको एकजना पनि गएको छैन, तर पनि नाम राखिदिए, किन हामी त सोझा छौँ नि, उनीहरूले जे जे भन्यो उयो एकजना पनि त्यो वैधानिकता त भएन। अब कागजमा त वैधानिकता त्यो देखियो, तर त्यहाँ उपस्थित जम्मा 21 जना। त्यसले चाहिँ हामीले के भन्यो भन्दा हामीले यो गरेका छौँ, यो तिमीहरूले आउनुभन्दा यही शब्द बोले, तिमीहरूले गर्नुभन्दा हामीले यति सालमा यो गर्ने भनेको थियो। हामीले ऊ त्यहाँ जुन पारी जुन छ नि
जस्तै जुन वनको कुरा गर्नुभयो, कुन वन समूह हो त्यो चाहिँ? वन समूहको नाम के हो?
के अरे ज्योति
ज्योतिकुञ्ज वन समूह भनेको अब यो जग्गा अहिले ज्योतिकुञ्ज वन समितिभित्रै पर्दो रहेछ, ज्योतिकुञ्ज सामुदायिक वनकै पर्दो रहेछ जग्गा चाहिँ।
पर्छ भनेर भन्छ,
अहिले पर्छ भने हामी त्यो हिसाबले गएको थियो भने अब परेन के, अब नपरेछ।
अब चाहिँ परेन,
ल हजुरले भन्नुभएको कुरा पनि ठिकै हो, यहाँ हराभरा गराउँछन्, केही पार गराउँछन् गराउन्, तर बाटो त यहाँ आउन पऱ्यो नि, यहाँ आउनलाई हामी उतातिर जाने त अनि यहाँ आउनलाई बाटो त यहाँ हुन पऱ्यो भन्ने
बाटो त हुनु पर्यो
भनेको गेट पनि यहाँ हुनु पर्यो, इन्ट्री गेट पनि यहाँ हुनु पर्यो।
कुरा के हाम्रो गेट यहाँ हुन पऱ्यो, तर गेट यहाँ छैन। त्यो गेट कहाँ के के भयो हामीलाई थाहा थिएन नि त। त्यो लाइनमा त्यो जुन हाम्रो वडा कार्यालय छ नि त्यहाँ नै 3-4वटा गेट छ भने यहाँ गएर एउटा गेट यहाँ चाहिँ अहिले दिने भने के हो नि त है, यो धारणा त्यो थाहा छैन, निश्चित छैन।
भने थाहा छैन, थाहा छैन।
तर हाम्रो यहाँ चाहिँ किन त फेरि, किनकि हरियाली त यहाँ छ नि त। ल ओके, यो सरकारी कार्यालय आउँछ एकदम राम्रो कुरा हो के, हामी त विरोध छैन, तर हाम्रो चाहिँ किन पछाडि पाऱ्यो त नि यहाँ, किन हामी यहाँ के अरे केही कसैले केही थाहा नपाउनु जस्तो भयो नि त हाम्रो यहाँ त।
भनेको नमुना सदरमुकाम निर्माण स्थलमा इन्ट्री गेट यो बाटोबाट पनि हुनु पर्यो भन्ने एक तपाईँहरूको माग हो।
हुन पर्यो भन्ने हाम्रो कुरा हो के, त्यति हो।
अब जस्तै तर मैले सोधेको प्रश्न फेरि त्यो एउटा तपाईँहरूको अलग माग भयो, गेट यहाँ हुनु पर्यो भन्ने एउटा माग भयो। मैले सोध्न खोजेको कुरा चाहिँ नि जस्तै यो तपाईँहरूले संरक्षण गरेको क्षेत्र नमुना सदरमुकामलाई सुम्पिने कि नसुम्पिने?
सुम्पिने तर गेट हुन पर्यो नि त, यहाँ गेट
ए गेट बनाइदिए सुम्पिने,
होइन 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 होइन, अघि नै भने नि हामीले जुन चर्चेर आएका छौँ नि, हाम्रो पनि हामीलाई पनि उनीहरूले चित्त बुझाउँछ कि बुझाउँदैन।
बनाइदिन पर्यो, हो त्यो भन्ने हिसाब के
यदि हामीले
के गरे चित्त बुझ्ने हो त? तपाईँहरूको चित्त चाहिँ जस्तै उहाँले भन्नुभयो नि गेट बनेपछि लगभग लगभग उहाँको चित्त त बुझ्दो रहेछ, तपाईँको चित्त
गेट मात्र होइन, गेट बन्यो नि यहाँ फोहोर ल्याएको भने त्यस्तो चित्त बुझ्दैन नि त।
होइन होइन यो यसो जस्तो हाम्रो चाहिँ यो गुठीले चाहिँ जुन चर्चेको जुन छ नि, त्यो चर्चेकोमा त दुई चार हात, दुई चार कट्ठा, एक दुई कट्ठा जाला, तर अधिकांश रूपले उसले के अरे उपयोग गर्न खोज्यो भने नमान्ने त्यसो हो कि।
हाम्रो माग पुरा हुन पर्यो नि, त्यो बेला पो हुन्छ त। अनि होइन।
जस्तो 2/3 जस्तो हामीले मान्नु एकछिनको लागि 5 कट्ठा रोपेका छौँ भनेदेखि 1 कट्ठा उसले लियोस् न, हामी छोडिन्छौँ।
ए भनेको कम्तीमा पनि तपाईँहरूको त्यो अपनत्व हुने किसिमको जग्गा यहाँ रहनु पर्यो, यो गुठीले यो हाम्रो है भन्ने आधारहरू तपाईँले पाउनु पर्यो, कुरो त्यो हो नि।
रहनु पर्यो, पाउनु पर्यो, हामी खुसी छौँ अनि हामीले चाहिँ छोडिन्छौँ भन्ने। र फेरि यहाँ चाहिँ गुठी चाहिँ अब जस्तो वनको जुन छ नि यहाँ यसो यसो गर्ने भनिरहेको छ नि, त्यो गेट त हुनु पर्यो, बाटै छैन भने कहाँबाट हुने?
मैले लगभग सबैको कुरालाई समग्रमा सुने। तपाईँहरूको मेन चाहना भनेको यो गुठीले चर्चेर बनाएको लगानी गरेको यो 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 क्षेत्र चाहिँ नि कसरी हुन्छ, सुरक्षित हुनु पर्यो, बस्नु पर्यो भन्ने तपाईँहरूको चाहना त्यो बुझेँ। अब अन्त्यमा तपाईँहरू अबको योजना के योजना बनाउँदै हुनुहुन्छ सरसर्ती बताइदिनुहोस्।
अस्ति जुन चाहिँ यो डोजर आतङ्क गरियो, यो डोजर आतङ्कमा पनि हामी कहाँसम्म ढुक्क भयौँ भने जसरी हामीले राता डोजर त चल्यो, अनि अर्को दिन आएर म स्वयं र यहाँ सबै अहिले वडावासी हुनुहुन्छ उहाँहरू सबैको साथ र सहयोग पनि छ। र त्यसपछि हामीले उहाँहरूलाई यो किन चलाइयो भन्दै गर्दा डोजरको चाबी पनि खोसियो। यस कारणले उनीहरू के भने अब यो कुरा चाहिँ हामी चाहिँ माथि सरलाई भन्छौँ, कुन सरलाई त हामीले त के सोचेको थियौँ भने यही अहिले जुन निर्माण भइरहेको यही होला। पछिबाट हामीले के बुझ्यौँ भने ऊ त ठेकदार रहेछन्, ठेकदार मार्फत काम गर्ने रहेछन्। अनि जहाँसम्म अहिले बुझ्नमा आएको के छ भने यो खास गरिकन यो सहरी विकास चाहिँ योजनाभित्रको चाहिँ कार्यालय अहिले भरतपुरमा रहेको छ भन्ने हाम्रो चाहिँ सुनाइमा छ र बुझाइमा पनि आयो। र यसले गर्दा मैले मेरो भिजन मात्र नभएर यो समग्र 3 नम्बर वडावासीको चाहिँ भिजन बोल्दैछु। पहिलो हाम्रो चाहिँ हेर्दाखेरि यो नमुना सदरमुकामभित्र छिर्ने जुन प्रवेशद्वार छ, यसो हेर्दाखेरि त्यता चाहिँ यो पूर्वतिर हेर्छौँ भने हामी 5 7 वटा चाहिँ त्यहाँ प्रवेशद्वार छ, तर हाम्रो यता एउटा पनि छैन। एक नम्बरमा यो प्रवेशद्वार यता पनि गर्नुपर्छ।
पश्चिम बेल्टमा पनि बनाइनु पर्यो।
यस पश्चिम बेल्टमा जुन हाम्रो गुठी छ, गुठीदेखि पश्चिम बेल्टमा एउटा चाहिँ प्रवेशद्वार हुनुपर्छ, नम्बर 1। र नम्बर 2 मैले के भन्छु भने जस्तै हामी लाल पूर्जा लिएका भए तापनि खास त यो जग्गा चाहिँ नेपाल सरकारको हो, किन हामी त वर्षेनी तिरो तिर्छौँ, कर तिर्छौँ, हैन, मालपोत तिर्छौँ, तथापि हामीले राज्यबाट सेवा लिए बापत हामीले मालपोत तिरेको हो। त्यस्तै यो नेपालभित्र रहेको भूभाग सबै नेपाल सरकारकै हुन्छ र त्यसमा पनि यो वन क्षेत्र हो। वन क्षेत्रमा अहिले नमुना सदरमुकाम बन्दै गर्दा हाम्रो आपत्ति छैन र पनि यो जुन हामीले चर्चिएको 20औं 25औं वर्ष अगाडिदेखि हामीले चर्चिएको छौँ, यो चर्चिएको जग्गाको चाहिँ अपनत्व स्वामित्व हाम्रो क्षेत्रभित्र हुनुपर्छ। अहिले नेपाल सरकारको चाहिँ दायराभित्र लगे तापनि त्यसको चाहिँ संरक्षकत्व अभिभावकत्व हाम्रोमा हुनुपर्छ। किनभने अहिले हेर्दै हुनुहुन्छ यहाँ चाहिँ अहिले हामीले चाहिँ 20 वर्ष लगाएको आँप फलेको बेला छ, बजारीकरणको चाहिँ छ। भोलि चाहिँ हाम्रो चाहिँ गुरु योजना हामीले पनि बनाएका छौँ। किन हामीसँग मैले अघि नै भनिसकेँ कि हामीसँग अर्थको अभावले मात्रै हामीले यसलाई टुरिज्म सेक्टर चाहिँ बनाउन सकिरहेका छौँ। तर यसले नेपाल सरकारले कम्तीमा पनि हैमा हस्ते गरिदियो भने र हामीले यो नेपाल सरकारकै क्षेत्रभित्र यसको स्वामित्वभित्र यो जग्गा चाहिँ रहने गरी, तर त्यसको चाहिँ स्वामित्व र त्यसको अपनत्व त्यसको संरक्षकत्व यो हाम्रो यहाँको चाहिँ यो गुठीभित्रले गर्न पाउनुपर्छ भन्ने दोस्रो चाहिँ मेरो टड्कारो माग छ। र तेस्रोमा यहाँ हाम्रो चाहिँ आवाजलाई बुलन्द गराइदिने हुने तपाईँ कावासोती टिभी सम्पूर्ण परिवारलाई युनिटलाई म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु र यहाँ सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद।
अब साह्रै
अब तपाईँ अहिलेको वर्तमान अध्यक्ष पनि भएको नाताले विशेष जिम्मेवारी त तपाईँको काँधमा रहन्छ होइन? अब ठ्याक्कै अबको योजना तपाईँले गर्ने एक दुई दिनमै हामी यो गर्दैछौँ भने गर्ने काम चाहिँ योजना चाहिँ के छ?
गर्ने योजना सबै
किनकि तपाईँ यत्तिकै बस्नुभयो भने त यो त साँच्ची नै मास्ने नै भए होइन? त्यसकारण भने एक दुई दिनमै गर्ने योजना के?
अब जस्तो कि अब यो गुठीले अब यतिकै मात्रै होइन, हामीलाई यो राज्यले सहयोग गरेछ भने यो उहाँहरूले जुन कुरा भन्नुभयो नि, यो हामीले पारेको हजुरले पनि कुरा त्यो जनाउनु भयो, जानकारी त देखाउनु भयो, तर लागु त अब गर्ने नगर्ने, गराइदिने नगराइदिने त्यो त अब राज्यको कुरो हो। त्यसकारण यो त अब भोलि हामी त ऊ चाहिँ अब यो सहरीकरण हुँदैछ, यहाँ यो जुन पार्किङ हामीले पार्क बनाउन सक्यो भने यहाँको बसिन्दा होटल व्यवसायको लागि सबैलाई फाइदा हुनेवाला यसले यो पार्कले देखाउन सक्छ। किनकि उहाँ हामी थारू जाति मात्रै होइन कि अन्य जाति सब मिलेर यो संस्थालाई यो गुठीलाई सहयोग गर्छन् भने उहाँहरूले साथ दिन्छन् भने हाम्रो एउटा वातावरण बनाउने कोसिस गर्दैछौँ। तर राज्यले साथ नदिएको भएर हामीले यो बनाउन पनि सकिएको छैन। र यहाँ अब के गर्ने, त्यही माथि अब दबाब आएको आएको छ, कहिले बार भत्काउन आउँछन्, कहिले जोत्न आउँछन्। अब त्यही माथिको अब बाटो पनि अब जम्मै बाटो जति बुझ्दै गएको छ। हाम्रो यो जुन बाटो यो मूल जुन कि हसौरा जाने कुन सत्य युगको बाटो हो, त्यो बाटो अब बन्द भएको छ, त्यो बाटो चालु हुनु पर्यो।
तपाईँको आशय हामीले पनि बुझ्यौँ र पक्कै पनि हेर्ने दर्शकहरू र सम्बन्धित निकायले नि पक्कै बुझ्छ नै। समग्रमा हामीले यहाँका जनताहरूको आवाज तपाईँहरूको माझमा पुर्याउने एउटा जमर्को मात्रै गरेका हौँ, कोसिस मात्र गरेका हौँ। हामी निर्णयकर्ता होइनौँ। हामीले यो नै हुन्छ या यो नै हुनुपर्छ भनेर निर्णय दिन सक्दैनौँ। तर एउटा कुरा के भन्न सक्छौँ भने यहाँ बीसौँ वर्ष लगानी गरेर यहाँ पसिना चुहाएर एक एक रुपियाँ जोडेर हर एक बोटहरू किनेर हुन्छ कि खोजेर हुन्छ कि मागेर हुन्छ कि कसैलाई भनेर हुन्छ कि ल्याएर जुन किसिमले वृक्षारोपण गरेर यो बगैँचा निर्माण गरिएको छ, यहाँ अहिले आँपहरू फल्दैछन्, त्यहीँ कटहरहरू फल्दैछन्। यसलाई आम्दानीको ठुलो स्रोत बनाउन सक्ने आधारहरू छन्। यसलाई नै राम्रो पार्क गराएर अझै यसलाई व्यवस्थित गरेर यहीँ आन्तरिकदेखि बाह्य पर्यटकहरूलाई पनि साँच्ची नै हेर्न लायक ठाउँ छ है, जान लायक ठाउँ छ है भनेर आउने आधार बनाउने स्थान यो रहेको छ। यहाँ सयौँ हजारौँ थरीका चराचुरुङ्गीहरूले आफ्नो जीवन गुजारिरहेका छन्। यहाँ हजारौँ जनतालाई अक्सिजन दिइरहेका यी रुखहरू छन्। हिजो ठुला बोटहरू त कङ्क्रिटको भवन बनाउनकै लागि भनेर मासियो, ठिक छ, केही पाउन केही गुमाउनै पर्छ, हामी मान्न तयार छौँ। तर यहाँका स्थानीयको एउटा मात्र आवाज यो हो कि हामीले संरक्षण गरेको यो क्षेत्र संरक्षित नै हुनुपर्छ र यसको जिम्मेवारी, यसको अपनत्वबोध र यसको भोलि यहाँबाट हुन सक्ने, आउन सक्ने आम्दानीको स्रोत या यसलाई गर्नुपर्ने लगानी पनि हाम्रै मातहतमा हुनुपर्छ। यो स्थानीयको माग हो। सम्बन्धित निकायले स्थानीयको कुरालाई सुनोस्। यो ब्याकग्राउन्डमा बनिरहेको हाम्रो सेवा सुविधाको लागि बनिरहेको यी सरकारी कार्यालयहरूले ती राष्ट्रिय जनावरहरूलाई भोकै मार्न बाध्य पार्दा किन चुपचाप छौँ तपाईँ हामी? यसको जिम्मेवारी वहन गर्नुपर्ने होइन। यहाँ कङ्क्रिटका भवनहरू निर्माण हुनु पूर्व यहीँबाट खाएर जीवन धानिरहेका ती गाईहरूको भविष्यको बारेमा सोच्नु पर्थ्यो कि पर्थेन? यो निर्माण सुरुवात गर्नु पूर्व नै त्यहाँ गाई फर्म थियो, वर्षौंदेखि गाई संरक्षण गरिएको थियो। यहाँका स्थानीय नेताहरूले यहाँ नमुना सदरमुकाम निर्माण गर्यौँ भनेर ठुलो छाती बनाउनेहरूले किन त्यो गाईको बारेमा सोच्न सकेनन्? मानवता हराएको व्यवहार, पशुमाथि अत्याचार गरेर हामीले देखाउँदैछौँ। आज पनि आफूले न्याय पाउला, यी गाईहरूको संरक्षण होला भनेर आफ्नो जीवनको सम्पूर्ण समय आहुति दिइरहेका ती गौदास बाबा, पहिले उनका कुरा सुनौँ, त्यसपछि बुझौँला नमुना सदरमुकाम निर्माणका कुरा दोस्रो एपिसोडमा।